फिल्म खुकुरीबाट फिल्म यात्रा थालेका विराज भट्ट त्यसको एक दशक नेपाली दर्शकमाझ निकै चले। पछिल्लो 2069-70मा मात्रै उनका 16 फिल्म प्रदर्शनमा आएका थिए। त्यही बेला भट्ट नेपाल छोडेर भोजपुरी फिल्म खेल्न भारत गए, उता पनि धेरै चले। 3.5 वर्षपछि फेरि जय परशुरामबाट कमब्याक गरेका भट्टले यसमा भने सोचे जस्तो सफलता पाएनन्। त्यसपछि उनले केही फिल्म खेल्न सम्झौता नगरेका होइनन्, तर ती फिल्म रिलिजसम्म नै आइपुगेनन्। यति बेला भने आफ्नै निर्माण, निर्देशन र अभिनयसहित साङ्लो मार्फत अर्को प्रयास गर्दैछन्। लामो ग्याप लिन त चाहेको थिइनँ, फिल्म नचल्दाको त्रासले पनि काम गरेको स्वीकार्दै अभिनेता भट्टले भने, पक्कै पनि त्यसले सोच्न बाध्य बनाएकै हो। एउटा कलाकारले आफ्नो तरिकाले मेहनत गर्छ नै, तर फिल्म नै उत्कृष्ट हुन त्यसको कथावस्तु, पटकथा, गीत सङ्गीत र प्रस्तुति सबै राम्रो हुनुपर्छ। कुनै बेला स्टारडमको भ्यालु थियो, राम्रो नराम्रो जे जस्तो भए पनि मासले आएर फिल्म हेरिदिन्थे। अहिले त्यस्तो छैन। चलेका फिल्मले एकदमै राम्रो व्यापार गरिरहेका छन् भने नचलेका फिल्म डिजास्टर नै भएका छन्, अभिनेता भट्टले तर्क गरे। साङ्लोबाट निर्देशनमा डेब्यू गरेका विराजले फिल्ममा अभिनेत्रीका रूपमा निकिता चण्डकलाई अवसर दिएका छन्। 2017को मिस नेपाल चण्डकले यसअघि रानी महलबाट अभिनय यात्रा थाले पनि उक्त फिल्म निर्माणकै क्रममा अड्कियो। मैले जे चिज चाहेको छु त्यो घुमाई फिराई मात्रै पाएकी छु, सिधै केही पाएकी छैन, चण्डकले साङ्लोबाट डेब्यू गर्न पाउँदा बढी खुसी लागेको सुनाए। प्राय फिल्ममा अभिनेत्रीलाई सोपिसका रूपमा मात्रै प्रस्तुत गर्ने रोक छ। अझ स्टार फिल्म वा एक्सन प्रधान फिल्ममा त यस्तो अझ बढी हुन्छ। तर चण्डक भने फिल्ममा आफ्नो भूमिका महत्त्वपूर्ण र मार्मिक रहेको दावी गर्दै दर्शकले आफूलाई सोपिसका रूपमा नपाउने बताउँछिन्। साङ्लो चलचित्र सबै खाले दर्शकले सजिलै बुझ्न सक्ने र रमाउन सक्ने फिल्म भएको भट्टको जिकिर छ। आफै निर्माता, आफै निर्देशक अनि अभिनेता भएपछि त्यस्तो फिल्ममा अभिनेत्री वा अन्य कलाकार छायामा पर्ने सम्भावना त हुन्छ होला नि भन्दा भट्टले अस्वीकार गर्दै तर्क गरे, हरेक फ्रेममा विराज भट्ट देखिनुपर्छ भन्ने मान्यता राखेर पनि फिल्म बनाइन्थे, तर त्यस्ता फिल्म सफल पनि हुँदैनन्। फिल्म बनाउँदा हरेक चरित्रलाई उत्तिकै महत्त्व दिनुपर्छ। हरेक चरित्र आफ्नो ठाउँमा बलियो भएन भने फिल्म नै बलियो हुँदैन। म आफैले बनाएँ भनेर फिल्मभरि म मात्रै हाबी हुनुपर्छ भन्ने छैन। फिल्म प्रदर्शनको पूर्व सन्ध्यामा यसो भनिरहँदा भट्ट कतिको ओभानो छन् त, त्यो भने माघ 24 पछि दर्शकले थाहा पाउने नै छ। आदरणीय दर्शकवृन्द, हामी फेरि अर्को भिडियोमा आउनेछौँ। हस्त नमस्ते।